चाहिँ अब चाहिँ करिब करिब कस्तो ठाउँमा आइपुगेका छौँ भने सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ। हामीले अब सङ्गठन निर्माण गर्ने र तलतिर फर्केर जमिनतिर फर्किने आवश्यकता छ भन्ने एउटा सङ्कल्प गर्यौँ। पार्टी र कर्मचारीहरूको बीचको सम्बन्ध सुदृढ भएन भने हामी यो परिवर्तन रक्षा गर्न पनि गाह्रो छ। धेरै षड्यन्त्रहरू भइरहेका छन् र फेरि सुधार गरेर अगाडि जाने समाजवादतिरको यात्रा प्रारम्भ गर्ने जुन उद्देश्य हामीले राखेका छौँ त्यो उद्देश्यतिर जान पनि गाह्रो छ। समस्या के छ भने कर्मचारीभित्र पनि र समग्र राजनीतिक वृत्तमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउन चाहने प्रवृत्ति अहिले पनि सक्रिय नै छ र कर्मचारी तन्त्रभित्र उपल्लो तहका कर्मचारीहरू यो सङ्घीयता या सङ्घीय निजामती ऐनको अगाडि बढाउने कुरा या वृत्ति विकाससँग सम्बन्धित नयाँ हामीले जो प्रक्रियातिर जान चाहेका छौँ ती कुराहरूलाई सम्बोधन हुन नदिने र प्रकारान्तरले अन्तत सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, सङ्घीयतालाई अझ मुख्य रूपमा त्यसलाई कमजोर पार्ने र उल्ट्याउन खोज्ने प्रवृत्ति अहिले पनि कायम नै छ। हामीले हिजो निरङ्कुशता विरुद्धको लडाईँमा कर्मचारी, राजनीतिक दल, नागरिक समाज, सबै आम जनता सबै मिलेर लडेर ल्याएको यो परिवर्तनलाई नरुचाउने वर्ग र तत्त्वहरू अहिले पनि यसलाई उल्ट्याउन सकिन्छ कि भनेर बल गरि नै रहेका छन्। त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि यो परिवर्तनलाई संस्थागत गर्दै त्यसमा टेकेर अझ अगाडि जाने, संविधानलाई पनि अझै परिमार्जन गर्ने, ऐनहरू, आवश्यक ऐनहरू समयमै निर्माण गर्ने र सङ्घीयता र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियालाई तीव्रता दिने यो सङ्घर्षमा हामी छौँ। र म तपाईँहरूसँग अहिले के भन्न चाहन्छु भने तपाईँ कर्मचारी महासङ्घको केन्द्रीय समितिका सदस्य हुनुको नाताले तपाईँहरू यो क्षेत्रको नेताहरूको सङ्गठन हो यो। तपाईँ यहाँ अहिले बडो मार्मिक ढङ्गले साथीहरूले राख्नुभयो, हामीलाई सबैले माओवादी भनेर चिन्छन्, पार्टीले हामीलाई माओवादी भनेर चिन्दैन भन्ने कुरा बडो मार्मिक नै छ। त्यो कुरा त्यतातिर हाम्रो ध्यान जान्ने नै छ। अहिले हामी केही समयदेखि, किनकि एकता र विभाजनको जे श्रृङ्खला पार गरेर हामी यहाँ आइपुगेका छौँ, अहिले स्वयं हाम्रो माओवादी आन्दोलनभित्र पनि विभाजनको एउटा श्रृङ्खला र एकताको फेरि नयाँ प्रक्रिया हुँदै चाहिँ अब चाहिँ करिब करिब कस्तो ठाउँमा आइपुगेका छौँ भने सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ, छिटै त्यो टुङ्गोमा पुग्दैछ र त्यसको असर विभिन्न जनसङ्गठनहरूमा पनि पर्नु स्वाभाविक हो, पर्छ। मलाई लाग्छ कर्मचारीभित्र पनि बिस्तारै बाँकी रहेका साथीहरू पनि एकीकृत हुने, केन्द्रित हुने अवस्था बन्छ भन्ने मेरो विश्वास छ। र हामी नेकपा हुँदा जस्तो परिस्थिति, जस्तो अनुभवबाट हामी गुज्र्यौँ, तपाईँहरू पनि जुन अनुभवबाट तपाईँहरू गुज्रिनु भयो र हामी अन्तत त्यो प्रक्रियाभित्र पार्टीभित्रै प्रतिगमन र अग्रगमनको निकै ठुलो वैचारिक, दार्शनिक र राजनीतिक लडाइँ चल्यो र त्यो लडाइँ सडकसम्म पुग्यो। मैले कर्मचारीहरूको नेकपा हुँदाखेरिको एउटा बैठक भेला मेरो दिमागमा स्मरणमा आउँछ। कर्मचारीहरूले राजनीतिक क्रियाकलाप र सङ्गठनात्मक गतिविधिमा सहभागी हुन हुन्छ कि हुँदैन भन्ने बहस थियो त्यति बेला र हामीले भनेका थियौँ यो परिवर्तन कर्मचारीहरूको सक्रिय योगदान बिना सम्भव भएको होइन। कारण यो परिवर्तन संस्थागत गर्नको लागि कर्मचारीहरूलाई पनि सङ्गठित हुने, आन्दोलित हुने, परिचालित हुने, राजनैतिक रूपले प्रशिक्षित हुने अधिकार छ र त्यो अधिकारको सदुपयोग गर्न त्यो तत्त्व र वर्गले चाहँदैन जो यो परिवर्तनलाई रुचाएको छैन।
त्यसकारण त्यहाँ पनि त्यही बहस चलेको थियो। अहिले सङ्घीय निजामती ऐन बनाउने कुरामा समस्या हामीलाई कहाँ परेको देखिएको छ? हामीले सदनको समितिबाट त्यो पारित गरेर गएको छ। लामो समयसम्म त्यो प्रधानमन्त्रीको अफिसमा रहिराखेकै अवस्था छ र त्यसलाई अगाडि बढाउने सन्दर्भमा मुख्यतः कर्मचारी तन्त्रबाट, कर्मचारी तन्त्रको हायर लेभल अफिसरहरूबाट नै केही न केही व्यवधान भइरहेको अवस्था छ र हामी बल गर्दैछौँ। म तपाईँहरूसँग पनि के अपिल गर्न चाहन्छु भने तपाईँहरूले पनि विभिन्न रूपमा यो ऐन अगाडि बढाउने कुरालाई र अनि यो स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको वृत्ति विकाससँग सम्बन्धित कर्मचारी प्रशासन ऐन निर्माण गर्ने र लागू गर्ने कुरामा तपाईँहरूले पनि आफ्नो ठाउँबाट कहीँ न कहीँ आवाज निरन्तर उठाइराख्नु पर्ने हुन्छ। अहिले जुन मागको रूपमा यहाँ प्रस्तुत गरिएको छ, म एकछिनपछि गठबन्धनको बैठकमा जाँदैछु, म यो विषय राख्नेछु। र त्यसै गरी 74को अदालतको फैसला अनुसार कर्मचारीहरूलाई यो उपमहानगर नगरपालिका र महानगर, उपमहानगर नगरपालिका र गाउँपालिका कर्मचारीहरूको आन्तरिक प्रतियोगिता परीक्षाको माध्यमबाट पदपूर्ति गर्ने फैसला भएको छ अदालतबाट, तर त्यो कार्यान्वयनमा गएको छैन। यी असाध्यै संवेदनशील मुद्दाहरू छन् कर्मचारीहरूका सन्दर्भमा। त्यसकारण चाहे त्यो सङ्घीय निजामती ऐनको कुरा होस्, चाहे त्यो वृत्ति विकाससँग सम्बन्धित कुरा होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ पदपूर्तिसँग सम्बन्धित कुराहरू हुन्, यो चाहिँ हाम्रो संविधानको मर्म र भावना अनुसार ऐन निर्माण लगायतका कामहरू गर्नु छ। हामी अहिले केही समयदेखि सर्वत्र हामी सङ्गठनलाई सुदृढ गर्ने प्रक्रियामा छौँ। म तपाईँ कर्मचारी साथीहरूलाई पनि भन्न चाहन्छु, गएको श्रावण 31 र 32 गते पार्टीको केन्द्रीय समितिको बैठकबाट हामीले अब सङ्गठन निर्माण गर्ने र तलतिर फर्केर जमिनतिर फर्किने आवश्यकता छ भन्ने एउटा सङ्कल्प गर्यौँ। त्यहीँबाट सदस्यता नवीकरण सम्मेलनहरू तलदेखि माथिसम्म सम्मेलन हुँदै महाधिवेशनसम्म पुग्दा एउटा नयाँ सक्रियता र जीवन पार्टी सङ्गठनमा पैदा भएको छ। नत्र त्योभन्दा अगाडि निकै नै अप्ठ्यारो ठाउँमा हाम्रो सङ्गठन पुगेकै थियो। अब चाहिँ सबैतिर सङ्गठनलाई गतिशील बनाउने, जागरुक बनाउने, सक्रिय पार्ने हाम्रो कोसिस भइरहेको छ। मलाई लाग्छ आज तपाईँहरूको यो केन्द्रीय समितिको बैठकले पनि कर्मचारी सङ्गठनलाई र पार्टीलाई अझ राम्रोसँग कोअर्डिनेसनमा लैजाने, कर्मचारीभित्र सङ्गठनलाई अझ बढी सुदृढ र विस्तारित गर्ने र यहाँ तपाईँहरूले जे समस्याहरू राख्नु भएको छ त्यो समस्या समाधान मुख्यतः पार्टी र कर्मचारीको बीचमा जीवन्त सम्बन्ध आजको सबभन्दा ठुलो आवश्यकता हो। तपाईँहरूको भनाइ बिल्कुल सही के छ भने पार्टी र कर्मचारीहरूको बीचको सम्बन्ध सुदृढ भएन भने हामी यो परिवर्तन रक्षा गर्न पनि गाह्रो छ। धेरै षड्यन्त्रहरू भइरहेका छन् र फेरि सुधार गरेर अगाडि जाने समाजवादतिरको यात्रा प्रारम्भ गर्ने जुन उद्देश्य हामीले राखेका छौँ त्यो उद्देश्यतिर जान पनि गाह्रो छ। त्यसकारण म अब अन्तिममा यति भनेर छोड्छु कि त्यसकारण यो पटक कर्मचारीबाट पार्टी केन्द्रीय समितिमा प्रतिनिधित्व गराइन्छ, सिधै केन्द्रमा तपाईँहरूका कुराहरूलाई ल्याउने वातावरण बनाइन्छ। यो विश्वास तपाईँहरूलाई दिलाउँदै र यो बैठकबाट समुचित निष्कर्ष तपाईँहरू निकाल्नुहोस्, पार्टीलाई दिनुहोस्। तपाईँहरूका मर्म अनुसार केही नयाँ निर्णय यो पटक केन्द्रीय समितिबाट गरिन्छ भन्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
रिपोर्ट पुरै सुन्ने इच्छा थियो। कर्मचारीको र कर्मचारी सङ्गठनभित्र तपाईहरूका समस्याहरू, पीडाहरू, आवश्यकताहरूको बारेमा तपाईहरूकै।
हामी पार्टीको केन्द्रीय समितिको बैठक आउँदैछ। पार्टीको केन्द्रीय समितिमा आवश्यक निर्णयको निम्ति एउटा तयारी पनि हो भन्ने मैले ठानेको छु। मैले सबैको कुरा सुन्न सम्भव भएन। यहाँ फ्र्याक्सन इन्चार्ज कमरेड हुनुहुन्छ र म सहसंयोजकजीहरूलाई पनि के भन्न चाहन्छु भने यहाँको रिपोर्टहरू, छलफल पछिका निष्कर्षहरू लिखित रूपमा पार्टी हेडक्वार्टरमा पुर्याउने व्यवस्था गर्नुहोला फ्र्याक्सन इन्चार्ज मार्फत।